के हजुरको पनि टिकटक भिडियोमा भ्युजहरू आइरहेको छैन? टिकटकमा पोस्ट गरेको 24 घन्टा बितिसक्दा पनि हजुरले सोचेको जस्तै भ्युज आइरहेको छैन भने हजुरले टिकटकमा भिडियो पोस्ट गर्न जान्नुभएको छैन। यदि हजुरले टिकटकमा भिडियो पोस्ट गरेर मात्रै हुँदैन, टिकटकमा भिडियो पोस्ट गर्नुभन्दा पहिले यी 4-5 सेटिङहरू गर्नुपर्ने हुन्छ। यी 4-5 सेटिङहरू गरिसकेपछि भिडियो पोस्ट गरेको 24 घन्टामै हजुरले सोचेभन्दा बढी भ्युजहरू आउनेछ हजुरको भिडियोमा। र अर्को तरिका रहेको छ टिकटकमा फलोवर्स कसरी बढाउने। टिकटकमा फलोवर्स बढाउनको लागि अर्काको लाइभमा गएर ए र बी लेखेर 1-2 घन्टा बिताउनुभन्दा मेरो यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म 5 मिनटको भिडियोलाई हेरिसकेपछि हजुरले चाहिँ सजिलै जुन हजुरको भिडियोमा भ्युज आएको छैन भने भ्युजहरू पनि आउनेछ र हजुरको टिकटकमा फलोवर्स बढेको छैन भने सजिलै फलोवर्स पनि बढ्नेछ है त। यो भिडियोलाई नछुटाइकन सुरुदेखि अन्त्यसम्म हेर्नुहोला टिकटकमा भ्युजको लागि र हजुरको फलोवर्सको लागि है त। अब चाहिँ हामी ढिला नगरिकन हामी लाग्छौँ भिडियोतर्फ। सबैभन्दा पहिले चाहिँ हामी टिकटकमा जानुपर्ने हुन्छ है त। हामी टिकटक ओपन गर्नुपर्ने हुन्छ। मैले टिकटक ओपन गर्छु र टिकटक ओपन गरिसकेपछि हामी प्रोफाइलमा जानुपर्ने हुन्छ है त। टिकटक ओपन गरिसकेपछि प्रोफाइलमा जानुपर्ने हुन्छ र प्रोफाइलमा गइसकेपछि यहाँ माथि राइट साइडमा रहेको छ 3 डट रहेको छ है त। यो चाहिँ हामीले भिडियो पोस्ट गर्नुभन्दा पहिले गर्नुपर्ने सेटिङ है त। यहाँ 3 डटमा जानुपर्ने हुन्छ र 3 डटमा गइसकेपछि तल हामी सेटिङ एन्ड प्राइभेसी रहेको छ, त्यसमा ओके गर्नुहोला। सेटिङ एन्ड प्राइभेसीमा ओके गरिसकेपछि हामी स्क्रल डाउन गर्छौँ। स्क्रल डाउन गरिसकेपछि तल रहेको छ फ्री अफ स्पेस रहेको छ, यसमा ओके गर्नुहोला है त। यसमा ओके गर्नुहोला। यो भिडियो हाल्नुभन्दा पहिले चाहिँ यी कामहरू चाहिँ हामीले गरिसक्नुपर्ने हुन्छ है त। यसको लागि चाहिँ यहाँ माथि सबै क्लियर गरिदिनु होला है त। मैले क्लियर गरिदिएँ, हजुरले पनि क्लियर गरिदिनु होला। र क्लियर गरिसकेपछि हामी यहाँ सेभ ड्रपमा छ, सेभ ड्रपमा पनि नचाहिने भिडियोहरू सबै डिलिट गरिदिनुहोस् है त। नचाहिने हजुरलाई के के चाहिँदैन ती नचाहिने भिडियोहरू सबै डिलिट गरिदिनुहोस् हैन। मैले नचाहिने भिडियोहरू सबै डिलिट गरिदिँदैछु। यसरी हजुरले पनि नचाहिने भिडियोहरू सबै डिलिट गरिदिनु होला। र डिलिट गरिसकेपछि हामी चाहिँ यहाँ ब्याक जानुपर्ने हुन्छ हैन। यहाँ ब्याक जान्छौँ र ब्याक गइसकेपछि हामीले चाहिँ ब्याक जान्छौँ र ब्याक गइसकेपछि यहाँ ड्राफ्टमा धेरै भिडियोहरू पनि राख्नु हुँदैन हामीले चाहिँ त। एक दुईवटा भिडियो राख्ने र ती भिडियोलाई नचाहेको भिडियोलाई डिलिट गरिहाल्नुपर्ने हुन्छ। धेरै ड्राफ्टमा भिडियो राखे पनि भ्युजहरू आउँदैन है त। र मैले चाहिँ अलरेडी भिडियो चाहिँ बनाइसकेको छु र यो भिडियो चाहिँ म पोस्ट गर्नुभन्दा पहिले चाहिँ हामीले यी कुराहरू गर्नुपर्ने हुन्छ है त। जस्तै मैले अहिले भिडियो चुज गरेँ र भिडियो चुज गरिसकेपछि हामी मोरको अप्सनमा जानुपर्ने हुन्छ र मोरको अप्सनमा गइसकेपछि हामी चाहिँ यहाँ तल स्क्रल डाउन गर्नुहोला। स्क्रल डाउन गरिसकेपछि हामी चाहिँ यहाँ जानुपर्ने हुन्छ, कन्सल्टेन्समा जानुहोला र कन्सल्टेन्समा गइसकेपछि हाम्रो चाहिँ यस्तो इन्टरफेस खोलेको देख्न सक्छौँ हैन। त्यसपछि चाहिँ यस्तो इन्टरफेस खुल्छ र यसमा चाहिँ हामीले अन गरिदिनु पर्ने हुन्छ है। माथि अन गरिदिनु होला र अन गरिसकेपछि हामी चाहिँ यो ब्रान्डमा ओके गरिदिनु होला र तल चाहिँ एड अथोराइज रहेको छ, यसमा पनि ओके गरिदिनु होला। यसमा ओके गरेर 365 दिन ओके गर्नु होला। यति गरिसकेपछि हैन, यति सेटिङ गरिसकेपछि हामीले सेभ गरिदिनु पर्ने हुन्छ र सेभ गरिसकेपछि यहाँ कन्टिन्यूमा जानु होला र कन्टिन्यूमा आइसकेपछि यहाँ रहेको छ, यदि हजुरको चाहिँ हाई क्वालिटीमा छैन भने यहाँ चाहिँ हाई क्वालिटीमा गर्नु होला है त। यहाँ हाई क्वालिटीमा गर्नु होला र यति गरिसकेपछि हामीले चाहिँ यहाँ ट्यागहरू लगाउनु पर्ने हुन्छ हैन। जुन भाइरल ट्यागहरू जस्तै फर पेजमा गएका ट्यागहरू चाहिँ हामीले यहाँ एड गर्नुपर्ने हुन्छ। मैले अलरेडी ट्याग लगाइसकेको छु र ट्याग लगाइसकेपछि हजुरले चाहिँ यहाँबाट कभर फोटो, जस्तै हजुरले चाहिँ कभर फोटो पनि यहाँबाट यसरी त्यो चुज गर्न सक्नुहुनेछ हैन। कभर फोटोहरू जस्तै तपाईलाई कुनमा अगाडि देखाउन मन लागेको छ यसरी यहाँबाट कभर फोटो पनि हजुरले चुज गर्न सक्नुहुनेछ हैन। र यदि कभर फोटो पनि यहाँबाट चाहिँ हजुरले चुज गर्न सक्नुहुनेछ। र यसपछि चाहिँ हामी यहाँ पोस्ट गर्नुपर्ने है त। हामीले चाहिँ पोस्ट गर्नुपर्ने हुन्छ र मैले पोस्ट गरेँ र पोस्ट गरिसकेपछि यति काम हजुरले चाहिँ यति काम टिकटक।
र टिकटक भिडियो पोस्ट गर्नुभन्दा पहिले हामीले यति गरिसकेपछि हाम्रो भिडियोमा भ्युजहरू सोचेभन्दा बढी भ्युजहरू आउनेछ है त। र यसपछि रह्यो अर्को कुरा चाहिँ हामीले फलोवर्स कसरी बढाउने भनेर रहेको छ। र फलोवर्स बढाउनको लागि हामी अर्काको लाइभमा गएर 1-2 घन्टा कुर्नुपर्ने आवश्यकै छैन हैन। त्यसको लागि हामी यहाँ जानुपर्ने हुन्छ होममा, र हामी चाहिँ यहाँ जान्छौँ।
ब्याकमा जाऊँ।
अहिले जस्तै मैले यहाँ अनुष वर्माको लाइभमा गएँ
हाम्रो गुरुङ बिनाजी गाइज स्क्रिनमा जानेले डबल ट्याप लाइभले 10 जनालाई सेयर गर्दै सुमन आले is here.
र अनुष वर्माको लाइभमा गइसकेपछि यहाँ माथि म अनुष वर्माको त्योमा जान्छु, यो प्रोफाइलमा गएँ र प्रोफाइल ओपन गरिसकेपछि उनको प्रोफाइलमा जाने जुन लाइभ होस्टर जस्तै हजुरको चाहिँ धेरै फलोवर्स भएको लाइभ होस्टरकोमा जाने हैन, त्यसमा गइसकेपछि उनीहरूको फलोवर्समा जानुपर्ने हुन्छ।
यो हामी एभ्री गिफ्टरहरूबाट हामी गेम खेल्दै सुमन अधिकारी भन्ने आइडी पनि छ स्क्रिनमा। यो हामी स्क्रिनमा जाने जसिका भन्ने आइडी छ। लाइभलाई 10 जनालाई सेयर गर्दै जाने।
उनीहरूको फलोवर्समा गइसकेपछि हैन यहाँ चाहिँ सबै तपाईँको चाहिँ जुन अहिले एक्टिभ फलोवर्सहरू हुन् यिनीहरू चाहिँ हैन, जुन एक्टिभ फलोवर्सहरू छन् यिनीहरूलाई यहाँबाट चाहिँ हजुरले सजिलै यसरी चाहिँ फलो गरेर आउने, उहाँ गएर 1-2 घन्टा कुर्नै पर्दैन।
जसले लाइभलाई सेयर गरिराख्नु भएको छ भने हामी सेयर गर्नेलाई फलो गर्दै जाने। यो हामी सेयर अप्सनमा जाने, डबल ट्याप लाइभले 10 जनालाई सेयर गर्दै जाने।
हेर्नुहोस् हजुरले 1-2 घन्टा एरबी लेखेर बस्नु पर्दैन।
यो हामी दिपा कार्की welcome, हाम्रो प्रिन्सेस भन्ने आइडी छ स्क्रिनमा।
यहाँ जाने, यहाँ गइसकेपछि फलोवर्स यिनी एक्टिभ फलोवर्समा जाने र यसपछि चाहिँ हामी अर्कोकोमा जान्छौँ र अर्कोको लाइभमा गइसकेपछि हामी अर्काको फेरि प्रोफाइल ओपन गर्छौँ हैन।
ल मैले उहाँलाई साथी बनाइदिने।
अर्काको प्रोफाइल ओपन गरिसकेपछि हामी जुन यहाँ फलोवर्समा जाने र फलोवर्समा गएर फेरि अर्काको फलोवर्समा गएर जुन एक्टिभ फलोवर्सहरू छन् उनीहरूलाई चाहिँ हामीले फलो गर्ने, उनीहरूलाई फलो गर्नुपर्ने हुन्छ।
ल मेरोले मलाई पनि फटाफट साथी बनाएर गाइस सबैजना साथीलाई गएर। ल जीबी सुनारजी welcome. ल जीबी सुनारजीलाई सबै साथीलाई टेर टाए हुनुहुन्छ हाम्रो टेर टाएलाई पनि साथी बनाउनु भएको छैन।
हामीले फलो गर्न नडराउने, यसरी फलो गर्ने हैन।
टेर टाएलाई पनि सबैले गएर फटाफट साथी बनाइदिने।
दिनमा यसरी यिनीहरू चाहिँ सबै एक्टिभ फलोवर्सहरू हुन् हैन।
टप वानमा हुनुहुन्छ हाम्रो मिस्टर क्रिकेट। मिस्टर क्रिकेटलाई सबैले फलो गर्नुभएको छैन भने र मिस्टर क्रिकेटलाई सबैले फलो गर्ने।
यहाँबाट चाहिँ यसरी हामीले चाहिँ फलो गर्नुपर्ने हुन्छ र फलो गरिसकेपछि हामीले यहाँ ब्याक आउँछौँ र ब्याक आइसकेपछि आफ्नो प्रोफाइलमा आउने र प्रोफाइलमा आइसकेपछि हजुरको चाहिँ फलोइङमा जानुपर्ने हुन्छ हैन।
टप टू आइडीलाई पनि साथी बनाउनु भएको छ।
फलोइङमा जाने, फलोइङमा गइसकेपछि यिनी जुन अहिले हामीले चाहिँ फलो गरेका साथीहरू छौँ यिनी साथीहरूलाई चाहिँ अहिले 1-2 दिनसम्म हजुरले चाहिँ केही पनि नगर्ने, 1-2 दिनसम्म केही पनि नगर्ने र एक दिनमा हजुरले उनीहरूले चाहिँ ब्याक आएन भने, फलो ब्याक आएन भने यहाँबाट चाहिँ अनफलो गर्ने है त। हजुरले फलो गरेकोलाई अनफलो गर्ने। यदि हजुरलाई चाहिँ ब्याक आएको छैन भने यसरी अनफलो गरिदिने, यहाँबाट यसरी अनफलो गरिदिने है त। यसरी हजुरलाई ब्याक आएन भने चाहिँ जुन हजुरले फलो गरेको दिनमै नगर्ने कि हजुरले फलो गरेको 2-4 दिन पहिले फलो गरेको साथीले चाहिँ हजुरलाई ब्याक दिएन भने यसरी अनफलो गरिदिने। यसरी अनफलो गरिदिइसकेपछि हजुरको चाहिँ फलोवर्स सोचेभन्दा बढी बढ्नेछ हैन। यी तरिकाहरू अपनाउनु भएछ भने चाहिँ हजुरको सजिलै फलोवर्सहरू बढ्नेछ। र यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। र हाम्रो च्यानल हजुरलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू तल भिडियोको तल कमेन्ट बक्समा गएर छोड्नुहोला। र हजुरलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरू दिन नछोड्नुहोला। र हाम्रो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन अन गरिदिनु होला। धन्यवाद।